सदस्य गोकर्ण प्रकाश भट्टज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका ओम प्रकाश पन्तज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बेलोरी नगरपालिका वार्ड नम्बर 5 का साहित्य चौधरी अध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी बेलोरी नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष कुलवीर चौधरीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका सदस्य रमेश भट्टज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका सदस्य आनन्द पन्तज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी सीमा सरोकार समूहसँग आबद्ध अन्य मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। सीमाको विषयलाई लिएर विगत लामो समयदेखि स्थानीयहरूमा त्रासको एउटा माहौल सिर्जना भइसकेपछि विभिन्न राजनीतिक दल, नागरिक समाजको एउटा भूमिकाबाट चाहिँ उक्त समस्याहरूलाई प्रतिनिधित्व गरेर उक्त समस्या समाधानको पहलका निमित्त काठमाडौँ आइपुग्नुभएका सम्पूर्ण मित्रहरू र सीमा क्षेत्रको समस्याबारे प्रेस वक्तव्य राखिदिन हुनका निमित्त म अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक आदरणीय श्री पल्लवराज भट्टज्यूलाई अनुरोध गर्न चाहन्छु।
सञ्चारकर्मी मित्रहरू, यहाँ मञ्चमा उपस्थित यो कञ्चनपुर जिल्लाको यो समस्या उत्पन्न भएको सीमा अतिक्रमण भएको क्षेत्रका बेलोरी नगरपालिकाका उपप्रमुख र त्यहाँका यहाँ उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू र सरोकार समूहका सम्पूर्ण सहयोद्धा मित्रहरू, हामी कञ्चनपुर जिल्लामा गम्भीर रूपमा सीमा समस्या देखिसकेपछि त्यहाँ सीमासँग जोडिएका सरोकारवालाहरू सबैको भेलाबाट यो अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुर गठन गरेर त्यहाँको समस्यालाई राष्ट्रिय रूपमा उठान गर्नका निम्ति राज्यका सम्पूर्ण निकायहरूलाई त्यहाँको समस्याबारे अवगत गराउने र सो समस्या समाधानका निम्ति आवश्यक पहल गर्न उहाँहरूलाई तयार गराउनका निम्ति एउटा डेलिगेसनसहित हामी काठमाडौँ आइपुग्यौँ। र यो सीमा सरोकार समूह कञ्चनपुरले हामीले विभिन्न सरोकारवाला मन्त्रालय, खास गरी गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, भूमि सुधार मन्त्रालय लगायत प्रतिनिधि सभाका संसदीय समितिहरूमा समेत त्यहाँको समस्याका बारेमा लिखित रूपमा ज्ञापन पत्र बुझायौँ। र यसको अलिकति म समस्याको बारेमा यहाँहरूको हातमा हामीले त्यहाँ कहाँ कहाँ समस्या भएको छ यो एउटा प्रेस वक्तव्य यहाँहरूको हातमा उपलब्ध गराएका छौँ। यसको थोरै म पृष्ठभूमि राख्न चाहन्छु। अहिले हाम्रो मुलुकमा जोइन्ट सीमा सर्वे टोली कार्यरत रहेको छ, जसले 2058देखि 2063 सालसम्म कञ्चनपुर जिल्लामा अन्तर्राष्ट्रिय सीमाको मापदण्ड भन्दै एउटा स्ट्रिप नक्सा, धर्के नक्सा तयार गरेको छ र त्यो नै कञ्चनपुर जिल्लाको सीमा क्षेत्रको सम्पूर्ण नक्सा हो भनिएको छ। त्यो धर्के स्ट्रिप नक्सा नेपाल सरकारको र भारत सरकारको संयुक्त सीमा सर्वे टोलीले नेपाल अधिराज्यभरिको 183वटा नक्सा तयार भएको, जसमा कालापानी क्षेत्र र सुस्ता क्षेत्रलाई विवादित क्षेत्र मानेर बाँकी राखिएको र बाँकी समस्या चाहिँ प्राविधिक टोलीको तर्फबाट हामीले नापजाँच र नक्साको काम सिद्ध्याएको भनिएको छ। त्यही स्ट्रिप नक्साका आधारमा कञ्चनपुर जिल्लामा 2074 सालदेखि त्यहाँ सीमा स्तम्भहरू मर्मत गर्ने, सीमा रेखाङ्कन गर्ने काम सुरु गरिएको थियो र त्यसलाई विस्तृत रूपमा अहिले उहाँहरूले कार्यान्वयन गर्दै जाँदा कञ्चनपुर जिल्लाको बेलडाँडी गाउँपालिकाको यो वडा नम्बर 3 बैबाह क्षेत्रमा पुग्दा त्यहाँ भएको पुराना सीमा यो बेलडाँडी गाउँपालिकाको वडा नम्बर 3 बैबाहमा रहेको साबिक 32 नम्बर पिल्लरदेखि 33 नम्बर पिल्लर र 33 नम्बर पिल्लरदेखि 34 नम्बर पिल्लरसम्म सीमाङ्कन गर्दा 2028 सालदेखि भोगचलन गर्दै आएको र 2036 सालमा कित्ता नापी भई भूतपूर्व सैनिकहरूको बस्ती बसालिएको तथ्यलाई उपेक्षा गरी तयार गरिएको स्ट्रिप नक्साका आधारमा दुवै पिल्लरको बीचमा नयाँ सर्वे तथा सीमाङ्कन गर्दा 100 बिघाभन्दा बढी जमिन भारततर्फ पर्नुका साथै विश्व बैङ्कको सहयोगमा निर्माण भएको महाकाली सिँचाइ आयोजना अन्तर्गत दोस्रो चरणको नहर समेत दुवै देशको सीमा क्षेत्र नोमेन्स ल्यान्ड बीचमा पर्न गएको छ। जब यो समस्या देखिसकेपछि स्थानीय सरोकारवालाहरू, स्थानीय जग्गा जसको भारतपट्टि पर्न गयो ती सबै जनताको बीचमा छलफल गरेर त्यही नापीलाई रोकेर यो के का आधारमा नाप्दै हुनुहुन्छ, किन यसरी चाहिँ कुनै बेला पनि विवाद नभएको क्षेत्र भारतमा पर्ने गरी कसरी नापियो भनेर हामीले त्यहाँ कुराकानी उठाउँदाखेरि यो चाहिँ माथिबाट नक्सा तयार भएर आएको छ, हामी यो नक्साका आधारमा कार्यान्वयन गरिराखेका छौँ भनेपछि हामी यो नक्सा के हो, किन यस्तो गरिएको छ र यो नक्सा पुनरावलोकन गरियोस् भन्ने मागका साथ काठमाडौँ आइपुगेका हौँ। हामीले सुरुवातमा कञ्चनपुर जिल्लाका सबै जनप्रतिनिधिहरू, जिल्लामा उपलब्ध सीमा क्षेत्रका नगर प्रमुखहरू, उपप्रमुखहरू, त्यहाँका उपलब्ध वडा अध्यक्षहरू, प्रदेश सभाका माननीय सभासदहरू, सबै राजनीतिक दलका प्रतिनिधिहरू र सीमाको समस्यासँग जोडिएका सरोकारवाला सम्पूर्णले यही फाल्गुनको 25 गते जिल्ला प्रशासन कार्यालय कञ्चनपुर मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई सीमा निर्धारण तथा यो व्यवस्थापन समितिको प्रमुख जिल्ला अधिकारी मार्फत यो मागपत्र प्रधानमन्त्री कहाँ पठायौँ र त्यसैको फलोअप स्वरूप हामी अहिले काठमाडौँ आएर यो समस्याको अवगत गराउन आएका हौँ। यो सीमाको सन्दर्भमा हामीले धेरै कुरा यो प्रेस विज्ञप्तिमा उल्लेख गरेका छौँ। यसमा उल्लेख भएका जस्तो यहाँ सीमा स्तम्भहरूको बारेमा भनिएको छ। हाम्रो सीमामा तीन खालका सीमा स्तम्भहरू छन्। एउटा मूल सीमा स्तम्भ अर्थात् जङ्गे पिल्लर, अर्को साक्षी पिल्लर, रेफरेन्स पिल्लर भनिएको छ। जस्तो सीमाको खास ठाउँमा ताल तलैया पर्यो, अब नदी पर्यो, अप्ठ्यारो ठाउँ भयो, त्यहाँ राख्न नसकिने स्थिति भयो भने त्यस्तोको रिफरेन्स मानेर भारतपट्टि या नेपालपट्टि राखिएका पिल्लर रेफरेन्स पिल्लर र सब कोअर्डिनेट पिल्लर भनेर सहायक पिल्लर समेत गरेर तीन प्रकारका पिल्लरहरू राखिएका छन्। यो कुरा हामी तल आउँदाखेरि यहाँहरूलाई प्रश्न होस् भनेर मैले यो कुरा राखिरहेको छु। यो हामीले पुरै पढ्ने हो कि यहाँको हातमै छ, के गरौँ?
पर्दैन पढ्नलाई।
हजुर,
पर्दैन पर्दैन, यही हातमा त छैन।
यो समस्या भएको ठाउँहरू हामीले त्यसो भए बुँदागत रूपमा, म बुँदागत रूपमा पढ्न चाहन्छु। मैले क को बारेमा यहाँहरूलाई जानकारी गराइसकेको छु। खमा बेलौरी नगरपालिकाको वडा नम्बर 8 पचुईमा रहेको 38 नम्बर स्तम्भलाई साँची स्तम्भको रूपमा मानिँदै आएकोमा हाल स्ट्रिप नक्सामा 38 नम्बर स्तम्भलाई मूल सीमा स्तम्भ मानिएको छ। यसबाट स्तम्भ नजिकबाट गइरहेको हुलाकी सडक समेत भारतमा परेको भन्दै भारतीय सुरक्षाकर्मीहरूले उक्त क्षेत्रमा हुलाकी सडक निर्माण कार्य बन्द गराएका छन्। यसरी गर्दा 37 नम्बर स्तम्भदेखि 38 हुँदै 39 सम्म पुग्दा थप सयौं बिघा नेपालीहरूको भोगचलन र जग्गाधनी प्रमाण पूर्जा भएको जमिन भारततिर पर्ने भएको छ। बेलौरी नगरपालिकाको 1 नम्बर र पुनर्वास नगरपालिकाको 4 नम्बर वडाको सीमा क्षेत्रमा पर्ने 200 नम्बर सीमा स्तम्भ लामो समयदेखि बेपत्ता पारिएको छ। सोही सीमा स्तम्भ नभएकै कारण नेपाली भूमिमा भारतीय पक्षबाट अतिक्रमण हुँदा त्यसको प्रतिरोधमा शहीद गोविन्द गौतमले ज्यान गुमाउनु परेको थियो। सीमा पिल्लर नम्बर 201बाट 179 नम्बरको जङ्गे पिल्लरलाई आधार मानेर 200 नम्बर पिल्लर स्थापना गर्नुपर्नेमा त्यसो नगरेर 201बाट सोझै 198मा पुग्ने गरी बीचको झन्डै 3 किलोमिटर लामो क्षेत्रको 50देखि झन्डै 700 मिटर चौडाइसम्मको ठुलो नेपाली भूभाग भारततिर पर्ने गरी नक्साङ्कन गरिएको छ। 179 नम्बर पिल्लरलाई आधार मान्दा भारतीय पक्षले अतिक्रमण गरेको भूमि नेपालकै देखिने भएपछि 179 नम्बर पिल्लरलाई सीमा पिल्लर नभई साँची पिल्लर भन्दै स्ट्रिप नक्सा तयार गरिएको पाइएको छ। पुनर्वास नपा वडा नम्बर 9 को प्यारातालभन्दा 200 मिटर दक्षिणतर्फ रहेको 195 नम्बर पिल्लरलाई स्ट्रिप नक्सामा मुख्य सीमा स्तम्भ नभई साँची स्तम्भ रेफरेन्स पिल्लरको रूपमा देखाइएपछि जिल्ला विकास समिति कञ्चनपुरले 2058 सालसम्म ठेक्का दिँदै आएको प्याराताल सिमानामा परेको दावी गर्न थालिएको छ। हाल ढालिएको अवस्थामा रहेको उक्त 195 नम्बर पिल्लरलाई कुनै पनि महत्त्व नदिई पुनर्निर्माण समेत गरिएको छैन। बिजोड नम्बरको पिल्लर भएकाले उक्त पिल्लर निर्माण तथा मर्मत गर्ने जिम्मेवारी नेपाल पक्षको हो। यसबाट नेपाली भूभागका साथै सुन्दर प्याराताल समेत गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ। यो सीमा पिल्लरहरू मर्मत गर्दा, त्यसलाई स्थापना गर्दाखेरि जोड पिल्लर भारतीय पक्षले बनाउने र बिजोड पिल्लर चाहिँ नेपाल पक्षले बनाउने भनेर सहमति गरिएको हुनाले यो बिजोड नम्बर ढालिएको पिल्लर अहिलेसम्म मर्मत भएको छैन, यो नेपाल पक्षले बनाउनु पर्ने हो भन्ने कुरा यहाँ उल्लेख गर्न खोजिएको हो। त्यसै गरी भीमदत्त नगरपालिका वडा नम्बर 10 गड्डा चौकीदेखि जिमुवा जाने सडक खण्ड कालोपत्रे गर्न नगरपालिकाले टेन्डर आह्वान गरी काम सुरु भएको अवस्थामा भारतीय पक्षले उक्त जमिन भारतीय भूमिमा परेको भन्दै काम बन्द गर्न लगाएको अवस्था छ। यसै गरी सोही नगरपालिकाको वडा नम्बर 9 ब्रह्मदेव बजारमा लामो समयदेखि रहेको हलिया मुक्ति बस्तीमा भारतीय पक्षले दावी गर्दै नयाँ भवन निर्माण गर्न रोक लगाएको तथा पुरानो बस्ती समेत खाली गर्न दबाब दिइरहेको अवस्था छ। जिल्लामा यी समस्या देखिएपछि हामीले अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका तर्फबाट सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, भूमि व्यवस्था तथा सहकारी मन्त्री एवं संसदीय समितिहरू, राज्य व्यवस्था तथा सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति समक्ष निम्न बमोजिमका मागसहित ज्ञापन पत्र बुझाएको जानकारी गराउन चाहन्छौँ। नम्बर 1, जनता तथा जनप्रतिनिधिको सहभागिता बिना एकतर्फी रूपमा तयार गरिएको कञ्चनपुर जिल्लाको कथित स्ट्रिप नक्सालाई खारेज गरी ऐतिहासिक दस्तावेज, भोगचलन, कित्ता नापी नक्सा तथा जग्गाधनी प्रमाण पूर्जा, जङ्गे पिलर, सीमा सम्बन्धी अन्तर्राष्ट्रिय ऐन तथा कानुनका आधारमा नयाँ नक्सा तयार गर्न जनप्रतिनिधिको सहभागिता हुने गरी प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा फिल्डमा कार्यरत टोलीलाई नै अधिकार दिई तत्काल स्ट्रिप नक्सा पुनरावलोकन गरियोस्। राष्ट्रिय स्तरमा सीमाङ्कन सम्बन्धी भएको सहमति तथा निर्णय विपरीत सीमा क्षेत्रमा रहेका जङ्गे पिल्लर एवं जनताको भोगाधिकार भइरहेको निस्सालाई समेत व्यवस्था गरी नेपाली भूमि भारततर्फ पर्ने गरी स्ट्रिप नक्सा के कसरी तयार गरियो, यसमा कुन कुन व्यक्ति वा पक्ष सम्मिलित छन्, सीमा सर्वे टोलीलाई के कति स्वार्थमा यस्ता कामहरू गरिए भन्ने कुराको तत्काल छानबिन गर्दै आवश्यक कारवाही गरियोस्। स्ट्रिप नक्सालाई पुनरावलोकन गर्दा सुगौली सन्धि पश्चात स्थापना गरिएका आधार स्तम्भ जङ्गे पिल्लरलाई अन्तर्राष्ट्रिय सीमा रेखाङ्कनको मुख्य आधार बनाइयोस् र नियतवश सारिएका, गायब गरिएका, भत्काइएका 200 नम्बर र 195 नम्बर लगायतका पिल्लरहरूलाई विज्ञान सम्मत तथ्यका आधारमा पुरानै ठाउँको खोजी गरी तत्काल पुनर्स्थापना गरियोस्। शारदा ब्यारेजको निर्माणको बेलादेखि नेपाल तथा भारतबीच जग्गा सट्टा भर्ना सम्बन्धी भएको सहमति अनुसार जग्गाको यथार्थ विवरण सार्वजनिक गरियोस्। नेपाली नागरिकहरूको भोगचलनमा भएको अतिक्रमित जमिन फिर्ता गरिनुका साथै सीमा रेखाङ्कनबाट प्रभावित हुने जनताको आवश्यक व्यवस्थापन गरियोस्। सिमानामा हुने अतिक्रमण र ज्यादतीका विरुद्धको सङ्घर्षमा गोविन्द गौतमले शहादत प्राप्त गरेको कुरा स्मरण गराउँदै कञ्चनपुर जिल्लाको सीमा क्षेत्रमा हुने हरेक समस्याबाट जनताको सुरक्षाका खातिर प्रत्येक 2 किलोमिटरमा सीमा सुरक्षा बल स्थापना गरियोस्। अन्तमा सीमा क्षेत्रमा देखिएका गम्भीर समस्यालाई उजागर गर्ने यो अभियानमा सहयोग र ऐक्यबद्धता तथा सहभागिता जनाउनुहुने सम्पूर्ण जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज, सञ्चारकर्मी, विद्यार्थी, युवा लगायत सम्पूर्ण राष्ट्रप्रेमी जनसमुदायमा हामी हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। यो कुरा हामीले राज्यसँग माग गरेका छौँ। यो राष्ट्रको माटो, हाम्रो भूमि, हाम्रो मातृभूमिको विषय भएको हुनाले हामीले सम्बन्धित निकायलाई यी सबै कुराको तथ्यगत आधारमा त्यहाँ रिपोर्टिङ गऱ्यौँ, जानकारी गरायौँ। यसलाई सच्याउनका निम्ति राज्यलाई सप्रमाण हामीले पेश गरेका छौँ। त्यहाँ नेपालको लाल पूर्जा नक्सा, लामो समयदेखि भोगचलन भएको जग्गाहरू यसरी चाहिँ परेको छ भनेर हामीले सम्बन्धित मान्छेहरूका लाल पूर्जाको फोटोकपी, नक्साको फोटोकपी समेत बोकेर हामीले सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण गराएका छौँ र राज्य पक्षले यो कुरा हामी स्वीकार गर्छौँ, यसलाई तत्काल रोक्छौँ र यो सच्याउने दिशातिर जान्छौँ भनेर हामीलाई भन्नुभएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसको कार्यान्वयनको प्रतीक्षामा हामी छौँ।
कि स्ट्रिप नक्साको सन्दर्भमा हामीले यहाँ उल्लेख पनि गरेका छौँ। 2058 सालदेखि 2063 साल जुन बेला हाम्रो मुलुकमा सशस्त्र द्वन्द्वका कारणले सीमा क्षेत्रमा सुरक्षा निकायको कुनै उपस्थिति थिएन, मान्छेलाई आफ्नो ज्यान जोगाउन धौ भइराखेका बेलामा हाम्रो पक्षबाट खटाइएको टोली अब त्यो बेलामा कञ्चनपुर र कैलालीको सिमाना को अब नक्साङ्कन गर्ने गरी नेपालको पक्षबाट खटाइएको तत्कालीन नापी अधिकृत मधुरमण मास्केको नेतृत्वमा नापी टोली खटाइएको हामीले जानकारी प्राप्त गरेका छौँ। उहाँहरूले सुरक्षाको कारण देखाएर नेपालपट्टि नबसिकन भारतीय टिमसँगै उतै भारतपट्टि नै बसेर सँगसँगै उतैबाट आएर नापेर यो स्ट्रिप नक्सा तयार गरिएको भन्ने कुरा त्यहाँका जानकारहरू, सीमा नजिकका बासिन्दाहरूको भनाइ छ। उहाँहरू उतै बस्नुभयो, उतैबाट आउनुभयो, सँगै आउनुभयो र हेरेर जानुभयो भन्ने कुरा छ। त्यसरी तयार गरिएको यो स्ट्रिप नक्सामा मैले अघि उल्लेख गरेका केही सीमा पिल्लरहरू, जस्तो पुनर्वास नगरपालिकाको वडा नम्बर 9 परासनको त्यो 195 नम्बर पिल्लर, जसलाई 2058 सालसम्म सीमा पिल्लर मानेर त्यो प्याराताल पुरै हाम्रो कञ्चनपुर जिल्ला विकास समितिले ठेक्का दिइरहेको थियो। तर पछि त्यही स्ट्रिप नक्सामा त्यो 195 चाहिँ रिफरेन्स पिल्लर हो, सीमा त प्यारातालको बिचमा पर्छ, यता पर्छ भनेर नेपाली पक्षले समेत त्यहाँ स्वीकार गरेर स्ट्रिप नक्सा तयार गरेका कारणले भारतीय पक्षले प्यारातालमा दाबी गर्यो र हाम्रो त्यो ठेक्का बदर भयो। अहिले प्याराताल विवादित क्षेत्रमा आएको छ र त्यहाँभन्दा पछाडिको सम्पूर्ण भूभाग भारतीयहरूले आफ्नो भनेर दाबी गरेर अगाडि बढाइएको छ। त्यसै गरी त्यसको पश्चिमपट्टि रहेको 179 नम्बर पिल्लर, जो हेर्दा अत्यन्त ठुलो पिल्लर छ, तल पुरानो जग बनाइएको छ, त्यो पिपल चौतारा जस्तै गरी चौडा बनाइएको छ। हामीसँग त्यसका फोटाहरू पनि छन्, यहाँहरूले लिङ्क दिनुभयो भने हामी त्यसको डिजिटल कपी यहाँहरूलाई फरवार्ड गर्नेछौँ, यहाँहरूले मेल हामीलाई उपलब्ध गराउनुहोला। त्यो पिल्लरलाई सीमा मान्ने हो भने हाम्रो मिचिएको कञ्चनपुरको पुनर्वास नगरपालिकाको सम्पूर्ण भूभाग हाम्रोतिर पर्छ। तर त्यसलाई त्यो स्ट्रिप नक्सामा बनाउँदाखेरि रिफरेन्स पिल्लर स्वीकार गरेर माथि डाँडोमा उच्चो ठाउँमा चाहिँ भारतले दाबी गरिरहेको छ। अब उच्चो ठाउँमा डाँडोमा यदि सीमा हुन्थ्यो भने तल होचो ठाउँमा लगेर अप्ठ्यारो ठाउँमा रिफरेन्स पिलर राख्नुपर्ने कुनै कारण थिएन। रिफरेन्स पिलर त जहाँ नदीका कारणले, ताल तलैयाका कारणले अप्ठ्यारो ठाउँमा राख्न नसकियो भने यति मिटर नेपालपट्टि या यति मिटर भारतपट्टि भनेर राखिने गरेको प्रचलन त्यहाँ देखिन्छ। त्यस्तो अवस्थामा त्यसलाई रिफरेन्स पिलर मानियो। त्यसै गरी 38 नम्बर पिल्लर जो बेलौरी नगरपालिकाको वार्ड नम्बर 8 मा छ, त्यो 38 नम्बर पिल्लरलाई पहिलेदेखि नै रिफरेन्स पिलर मान्दै आएको छ। त्यसको दक्षिणपट्टि 300 मिटर तल चौधर नदी बग्छ, नदीको बिचमा परेको हुनाले त्यसलाई माथि राखिएको हो भनिन्छ, जसका कारणले आजसम्म भारतीय पक्षले यो स्ट्रिप नक्सा बन्नुभन्दा पहिला त्यहाँ कुनै दाबी गरेन। चौधर नदीसम्मै नेपाली पक्षको जमिन छ, भोगचलन गर्दै आएको छ। तर अहिले स्ट्रिप नक्सामा चाहिँ त्यही 38 नम्बर पिल्लरलाई मूल सीमा स्तम्भ मानिएपछि त्योभन्दा दक्षिणको सम्पूर्ण भोगचलनको लाल पूर्जा भएको जग्गा समेत त्यो अब भारतीय पक्षले दाबी गर्न थाल्यो र 34 नम्बर पिल्लर, त्यो 38 नम्बर पिल्लरको नजिकबाटै जाने हुलाकी सडक जो अहिले नेपाल सरकारले ठेक्का दिएर निर्माण हुँदैछ, त्यो हुलाकी सडक समेत अब हाम्रोमा पर्छ भनेर भारतीय एसएसबीको टिम आएर त्यहाँ काम गर्न चाहिँ हाम्रो निर्माण कम्पनीलाई बन्द गराइएको छ। भने नेपालपट्टि भएका रिफरेन्स पिल्लरलाई मूल सीमा पिल्लर मानिदिने अनि अलि भारतपट्टि भएका रिफरेन्स पिल्लरहरूलाई सीमा पिल्लर, जङ्गे पिल्लरलाई रिफरेन्स पिल्लर मान्ने गरिकन यो ऐतिहासिक तथ्यलाई नहेरिकन, भोगचलनलाई नहेरिकन भारतीय पक्षको एकतर्फी स्वार्थका आधारमा यो स्ट्रिप नक्सा तयार भएको देखिएको हुनाले यो स्ट्रिप नक्सा तत्काल पुनरावलोकन गरियोस् र त्यसरी हाम्रो मातृभूमिलाई एउटा नक्सा बनाउने बेलामा साइन गरेर भारततिर बुझाउने तत्कालीन त्यो कर्मचारीको टोलीमाथि गम्भीरतापूर्वक छानबिन होस्, छलफल होस्, संसदीय समिति जाओस्, विज्ञ लगेर जाओस्, मन्त्रालयको समिति जाओस् र तत्काल त्यसलाई छानबिन गरेर यदि त्यसमा कमजोरी भेटिएको खण्डमा कुन तथ्यका आधारमा त्यसलाई स्वीकार गरिएको त्यो कमजोरी खोजेर उहाँहरूलाई राजद्रोहको मुद्दा लगाएर कारवाही गरियोस्।
र कठघरामा राखियोस् भन्ने हाम्रो जनस्तरको माग हो। यो कुराको खबरदारी पनि यहाँहरू सञ्चार माध्यमले आजसम्म सीमाका सबै जनतालाई साथ दिएको, खबरदारी गरेको, जनताका आवाजका निम्ति राज्यलाई बाध्य पार्ने काममा यहाँहरूको सधैँ भूमिका रहेको हुनाले हामीले यहाँहरू मार्फत पनि यो कुराको खबरदारी गरियोस्। यो कार्यान्वयन हुने कुरामा यहाँहरूको दबावमूलक भूमिकाको अपेक्षा गर्दै यहाँ हामी सम्पूर्ण तल पीडित जनताको पक्षमा यहाँहरूको चाहिँ कलम चल्नेछ भन्ने अपेक्षाका साथ तपाईँहरूसँग कुरा राख्न हामी यहाँ आयौँ र यसमा यहाँहरूले थप यहाँहरूलाई चाहिने हामीसँग भएका डकुमेन्ट आधारहरू समेत हामी यहाँहरूसँग राख्नेछौँ र यहाँहरूले थप कुरा केही प्रस्ट्याउनु पर्ने भयो भने यहाँहरूसँग थप छलफलमा उपस्थित हुनेछु भन्दै अहिले पहिलो चरणमा मैले यो विज्ञप्ति सहितको आफ्नो कुरा राखेँ। धन्यवाद।
भारतीय नागरिकहरू जहाँ कञ्चनपुरको 9वटा ठाउँमा सीमा भारतले आफ्नो क्लेम गरिरहँदा पनि त्यस क्षेत्रका भारतीय जनताहरू नेपालको पक्षमा उर्लिरहेका छन्। तर हाम्रो नेपाल सरकारबाट खटिएका नापी विभागका कर्मचारीहरू भने आफूले विश्व बैङ्कले अर्बौंको लगानी गरेर बनाएको नहर, विद्यालय लगायतका संरचना, राष्ट्रिय गौरवको योजना आयोजना अन्तर्गतको हुलाकी सडक समेत भारतमा परिरहँदा पनि उनीहरू मुखदर्शक बनेर उल्टो उक्त भूमि भारतकै भएको भन्ने रिपोर्टिङ गर्नमा व्यस्त भएको अवस्थामा हामीले यहाँको काम कसरी हुँदो रहेछ त भन्ने कुरा हेर्दाखेरि सीमा सम्बन्धी काम गर्नलाई एउटा मन्त्रालयको सचिव अर्को मन्त्रालयको निर्देशन कुर्नुपर्ने, अर्को मन्त्रालयमा सचिव या त्यो जिम्मेवारी लिएका प्रमुख व्यक्तिहरूले अर्कै मन्त्रालयको चाहिँ कोर्डिनेसन गरेर 4-5वटा ठाउँमा यो अल्झ्याइदिएको हुँदाखेरि एउटा हामीले गाउँ स्तरबाट आउँदै गर्दाखेरि काठमाडौँमा भोगिएको पीडालाई देख्दा सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गर्न चाहन्छौँ, सीमा सम्बन्धी एउटा स्पष्ट एउटा छुट्टै आयोग गठन गरेर पूर्ण अधिकार सहितको चाहिँ एउटा त्यस्तो निकाय बनाएर चाहिँ अगाडि बढाउन सकियो भने भोलिका दिनमा हुने समस्याहरूबाट हामी बच्न सकिन्थ्यो। र अब स्थानीय स्तरका वस्तुस्थितिका बारेमा छोटो प्रकाश पारिदिनु हुनका निमित्त अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका सदस्य आदरणीय श्री ओम प्रकाश पन्तज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय कञ्चनपुर जिल्लाको यो सीमा विवाद सरोकार समूहका संयोजकज्यू, बेलौरी नगरपालिकाका उपमेयरज्यू, त्यसरी नै वडा अध्यक्षहरू, पत्रकार मित्रहरू, सरोकार समूहका सम्पूर्ण सदस्यहरू र शुभचिन्तक, हामी यहाँ रहरले काठमाडौँ आएको होइन, बाध्यताले हामीले आउनु परेको हो। सरकार या सरकारका अङ्गहरू जसले काम गर्छ, गणतन्त्र आएर नेपालमा गणतन्त्र आएको हामीले भान गरेका छैनौँ। एउटा सानो कुराको लागि पनि हामीले केन्द्र धाउनु पर्ने, राजधानी पुग्नुपर्ने, विभिन्न स्थानीय निकाय, प्रदेश सभा र सङ्घीय सभा भनेर चाहिँ नेपालमा अहिले चाहिँ व्यवस्था गरेको छ, तर यो व्यवस्था कुनै काम लाग्ने अवस्था हामीले चाहिँ देखेका छैनौँ। मैले अब स्पष्ट रूपमा मेरो बाल्यकाल जहाँ बितेको छ त्यो ठाउँको म धेरै चर्चा नगरौँ। आफ्नो बाल्यकाल बितेको ठाउँको मैले जहाँ सीमा मिचिएको छ त्यो ठाउँको बारेमा म भन्न गइरहेको छु। अहिले यो सीमा सर्वे टोलीले बडा गौरव गरेर आफ्नो निकायलाई, माथिल्लो निकायलाई मन्त्रालयमा रिपोर्टिङ गरिरहेको छ। 28 नम्बर पिल्लर मेरो 250 बिघा जमिन भारतको भूमि हाम्रो नेपालमा आएको छ। अनि 35 नम्बर पिल्लरमा 17 घरधुरी भारतीयहरूको नेपालमा आएको छ भनेर हामीले हेर्दाखेरि त मेरो बचपन बित्दाखेरि त्यहाँ पहिले नै नेपाल थियो, पहिलेबाट नै त्यो ठाउँमा नेपाली भूमि थियो। तर नेपालको प्रशासनले त्यो ठाउँमा जनताले उठाएका आवाजहरूको समस्या समाधान नगर्दाखेरि र देशमा सङ्क्रमणकाल भएको बेलामा अतिक्रमण गरिएको भूभाग हो त्यो चाहिँ जुन अहिले नेपालमा आयो भनेर चाहिँ उनीहरूले बयान गरिराख्नु भएको छ। त्यो पहिलेदेखि नै नेपालको भूभाग हो र विभिन्न बेलामा नापी टोलीहरू जाँदाखेरि हामीले के देख्ने गरेका छौँ भनेपछि पटक पटक जतिखेर पनि यहाँबाट नापी निर्देशनालयबाट नापी टोलीहरू चाहिँ जाने गर्छ। नेपालको एकजना, भारतीयहरू 5जना 6जना, उनीहरूकै क्याम्पमा खाना खाने, उनीहरूकै क्याम्पमा बास बस्ने, भारतमै बस्ने, नेपाली पक्षसँग सल्लाह नै नगर्ने, सोधपुछै नगर्ने, यो कहाँसम्म थियो के थियो भनेर चाहिँ उनीहरूले कुनै चासो चिन्ता त्यहाँका जनप्रतिनिधिहरूलाई नसोधिकन एकलौटी ढङ्गले रिपोर्टिङ गर्ने। त्यो कुरा हाम्रो एकजना के अरे नाम थियो, पुस्तक निकाल्ने
बुद्धिनारायण श्रेष्ठ।
बुद्धिनारायण श्रेष्ठले पनि हामीले किताब राखेका छौँ, त्यो किताबमै उल्लेख गर्नुभएको छ कि 32 नम्बर, 35 नम्बर, 34 नम्बर, 38 नम्बर त्यो ठाउँमा नेपालको भूमि मिचिएको छ भनेर। र 2028 सालदेखि हाम्रो बुवाहरू त्यहाँ बसोबास गर्नुहुन्छ। त्यहाँ पहिले जङ्गल थियो र पारिपट्टि पनि पाकिस्तान र भारत जब अलग भए दुईटा देश, पाकिस्तानबाट खदेडिएका ती सरदारहरू, सरदार जातिका त्यहाँ आएर बौद्ध ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ बसालियो। भारत सरकार त कूटनीति गर्नमा एक नम्बर अगाडि छ र सीमाहरू मिच्दै जाने, त्यो सीमालाई बचाउनको लागि राजाले त्यतिखेर भारतसँग सीमा जोडिएका ठाउँमा भूपू सैनिकहरूलाई बसाल्ने र हतियार समेत दिएर उनीहरूले चाहिँ आफ्नो भूमिको संरक्षण गर्छ, नेपालको भूभागको संरक्षण गर्छन् भनेर सैनिकको रूपमा त्यहाँका पब्लिकहरूले, हाम्रा बुवाहरूले, बाजेहरूले, भूपू सैनिकहरूले त्यहाँ संरक्षण गरेर राखेको भूमि अहिलेका नापी टोली अहिले सरकारले नै दिएको हो। 2024 साल खोलेर 2024 साल, 34 साल, 55 साल विभिन्न बेलामा नाप नक्सा भयो, सर्वे टोली गयो र त्यतिखेर यी पूर्जाहरू त्यहाँका चाहिँ किसानहरूलाई तपाईँहरू यो जग्गाको धनी हो भनेर जग्गा धनी प्रमाण पूर्जा हामीलाई दिएको छ। नहर बनेको छ, संरचना बनेको छ, त्यहाँ विश्व बैङ्कको अरबौँ लगानीमा नहर बनेको छ र विवाद पनि भयो बिचमा। नहर बन्ने बेलामा भारत सरकारले नोमिन्स लाइनमा बन्दैछ भन्ने कुरा गर्यो, कोरियन कम्पनीले ठेक्का लिएको थियो र दुईटै देशका र नेपाल र भारतका नापी टोलीहरू बसेर होइन यो ठिक ठाउँमा नहर बन्दैछ भनेर फेरि समाधान भएर त्यही ठाउँमा अहिले नहर बन्यो। नहर बनेको 52 सालमा नहर बनेको, अहिले आउँदाखेरि त नेपाली टोलीले, हामी भारतीय टोलीलाई दोष दिँदैनौँ, नेपाली टोली र नेपाल सरकार गद्दार हो। नेपाली भूमिलाई मिच्ने बेच्ने, बालुवाटार बेचेको थाहा नहुने यस्ता सरकारहरू राजधानीमा कहिले कुन दिन हामी सुन्छौँ, अब सिंहदरबार पनि बेच्छन् यिनीहरूले, कित्ता काट पनि गर्छन्। तसर्थ हाम्रो माग के हो भनेपछि त्यहाँको पब्लिकलाई जो पनि अहिले नापीका निर्देशक हिजो डिजीसँग पनि हाम्रो चाहिँ भूमि सुधार मन्त्रालयमा प्रत्यक्ष हाम्रो चाहिँ सम्पर्क भयो, कुराकानी भयो। हाम्रो माग के रहेको छ भने जो स्टिप नक्सा भनेर भन्दै हुनुहुन्छ उहाँहरूले, त्यो स्टिप नक्सा पूर्णतया खारेजी गरेर पुनः त्यहाँका पब्लिकलाई सोधेर पुर्खौँदेखि त्यहाँ बसेर जसले नेपालको भूमिलाई संरक्षण गरेर बसेका छन् उनीहरूलाई सोधेर त्यहाँको जनप्रतिनिधिलाई माझमा राखेर अनि मात्रै त्यसपछि र बोर्डर पिल्लरलाई सिमाना मानेर बोर्डर पिल्लरहरू जुन चाहिँ पिल्लर ठड्याएका छन् त्यो नमुनाको लागि होइन, कुनै रिफरेन्स नदीको ठाउँमा रिफरेन्स पिल्लर भनेर नेपालतिर कुनै भारततिर परेका छन्, ती रिफरेन्स पिल्लरहरू कति मिटर वर थिए कति मिटर पर थिए नेपाल सरकारसँग डाटा थियो होला। बिना डाटा किन नापी टोलीलाई त्यहाँ पठाइराखेको छ सरकारले? त हामी धेरै वर्षदेखि नै हाम्रो पुर्खाले सीमा सम्बन्धमा लड्दै आइरहेको छ।
भिड्दै आइरहेको छ र यही गतिमा पोहोर साल गोविन्द गौतमले शहादत प्राप्त गर्नुभयो, शहीद हुनुभयो। अस्ति भर्खरै हामी चाहिँ यहाँ टोली यहाँ आइसकेपछि हामीले सुन्यौँ, नेपाल र भारत सरकारले नयाँ बनाएका पिल्लरहरू जुन नेपालमा बनाएका थिए तोडफोड गर्यो। नेपाल सरकार हिम्मत छैन भारतीय सशस्त्रसँग, भारतीय सेनासँग लड्ने। उनीहरूले गोली ताकेर नेपालमा 500 मिटर भित्र बनेको नेपालमै नेपालीलाई हिँड्न दिँदैन, त्यो समस्या छ। त्यसकारण पत्रकार मित्रहरूले अहिले धेरै कुराहरूलाई सरकारसम्म चाहिँ पुर्याउने काममा तपाईहरूको अहम भूमिका, तपाईहरूको कलमले झकझक्याउने काम महत्त्वपूर्ण हुने भएको हुनाले सरकारको चौथो अङ्ग भनेर भन्ने गर्छ। हामीले सरकारसम्म पहुँच्न भएकाले पत्रकारमाझ चाहिँ हाम्रा कुराहरू त्यहाँसम्म पुर्याउने काम तपाईँहरूबाट हुनेछ भन्ने हामीले आशा राखेका छौँ। जसरी अहिले एबी न्युज टेलिभिजनले हाम्रा कुराहरूलाई दोहोऱ्याइ तेह्र्याइ विभिन्न बेलामा अहिले प्ले गरिराखेको छ, त्यसरी नै सबै टेलिभिजनहरूले, सबै रेडियो एफएमहरूले सरकारमाझ हाम्रा समस्याहरू राखिदिनु हुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। धन्यवाद।
अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका अध्यक्षज्यू, निर्वाचित वडा अध्यक्षज्यूहरू र कञ्चनपुर सीमा सरोकार समितिका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार मित्रहरू, यो हाम्रो कञ्चनपुर जिल्लामा जुन सीमा सम्बन्धी विभिन्न तह र तब्काबाट हाम्रो निर्वाचित जुन त्यहाँका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिले सीमा सरोकार अथवा जनता माझ गएर हामी त्यहाँका जनताहरूको समस्यालाई लिएर हामीले जिल्लामा पनि गएका थियौँ र हामीले यो अन्तर्राष्ट्रिय सीमा सम्बन्धीमा मेरो जन्म र कर्म त्यही भएको कारणले हामीलाई साह्रै मार्न परेका छौँ। यो नेपाल सरकारले गर्नुपर्ने काम र कर्तव्य हो। यो अनिवार्य छनौट टोली गठन गरेर त्यहाँ प्रत्यक्ष भूगोलमा गएर उहाँहरूले हेर्नुहुनेछ भन्दै र यहाँ कञ्चनपुर जिल्लाबाट सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै म आफ्नो एक दुई शब्द यहीँ अन्त्य गर्दै बिदा हुन्छु।